आदरणीय श्रोता, तपाईँहरू हामीलाई सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ भने हामीसँग स्टुडियोमा आज निम्त्याएका एकजना यो पर्यटन व्यवसायी हुनुहुन्छ र उहाँले सामाजिक सञ्जालमा पनि समसामयिक विषयमा आफ्नो दृष्टिकोण धारणा सशक्त ढङ्गले राख्नुहुन्छ। हामीसँग युवा उद्यमी दिपक बहादुर खड्काजी हुनुहुन्छ। उहाँसँग आज मैले यो भ्रमण वर्ष 2020 को सन्दर्भमा पारेर सुदूरपश्चिममा पर्यटन प्रवर्धन गर्नको लागि के कस्ता कुराहरू गर्नु आवश्यक छ, अहिलेको स्थिति के रहेको छ, यो भ्रमण वर्ष समन्वय समिति संयोजन समिति पनि प्रदेश सरकार जुन चाहिँ गठन गरिएको छ, अहिले त्यसलाई पुनर्गठन गरिएको छ, त्यसको पर्ने व्यक्तिहरूको चाहिँ उहाँहरूले कसरी चाहिँ जजमेन्ट गरिराख्नु भएको छ, सर्वसाधारणहरूको बुझाइ कस्तो रहेको छ भनेर आजको बसाइ मैले उहाँसँग कुराकानी गर्नेछु। धेरै कुरा आयो मैले, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ
धन्यवाद, सन्चै छ।
दीपकजी? यो पर्यटन यो चाहिँ नेपाल भ्रमण वर्ष 2020 को कुरा गरौँ, भिजिट नेपाल 2020 का कुरा गर्दाखेरि सुदूरपश्चिमको चाहिँ मा आउने विदेशी पर्यटकहरू को स्थिति चाहिँ के पाउनु भएको छ? तपाईँ डोटीमै चाहिँ हुनुहुन्छ, व्यवसाय गरेर बसिराख्नु भएको छ, कस्तो छ?
अब सुदूरपश्चिममा आउने विदेशी पर्यटकहरूको सङ्ख्या हेर्ने हो भने देशकै अब देश सङ्घीयतामा गइसकेपछि जो यो प्रदेशहरू सातवटा प्रदेशहरू विभाजन भएको छ, यो सातवटै प्रदेशमा सबभन्दा न्यून मात्रामा आउने सुदूरपश्चिम प्रदेश होला। तर यहाँ आउनका लागि अत्यन्तै प्रचुर सम्भावनाहरू छन्। हामीसँग थुप्रै यहाँका पर्यटकीय गन्तव्य छन्। विदेशी पर्यटकहरूलाई लोभ्याउनको लागि यहाँ थुप्रै गन्तव्यहरू छन्। अब यसलाई चाहिँ कसरी चाहिँ विदेशी पर्यटकहरूलाई ल्याउनुपर्छ भनेर अहिलेसम्म यहाँको प्रदेश सरकार या केन्द्र सरकार र स्थानीय तहहरू कसैले पनि चासो नदिएको अवस्था हामीले महसुस गरेका छौँ।
अहिले जुन यो पर्यटन भ्रमण वर्ष 2020 लाई मध्यनजर गरेर प्रदेश सरकारको पर्यटन मन्त्रीको अध्यक्षतामा एउटा समिति, यो सुदूरपश्चिम पर्यटन भ्रमण वर्ष समन्वय समिति भनेर चाहिँ गठन गरिएको छ। त्यसको पुनर्गठन पनि गरेर 9वटै जिल्लाका व्यक्तिहरूलाई त्यसमा समावेश गरिएको छ। त्यो समितिमा एकचोटि परमानन्द भण्डारीजीलाई संयोजक तोकिसकेपछि पुनः उहाँलाई हटाएर अहिले राज्य मन्त्रीको संयोजकत्वमा पुनर्गठन गरिएको स्थिति छ। अब यो समितिलाई गठन पुनर्गठन गर्दाखेरि नै विवादमा परेको यो समितिले अब भ्रमण वर्षलाई सफल पार्नको लागि आगामी योजनाहरूलाई कसरी ल्याउला भनेर त हेरिराखेको कुरा हो। सर्वसाधारणले यो कुराहरूलाई कसरी हेरिराखेको छ? पहाडी जिल्लाको कुरा गर्दाखेरि यो विषयमा सर्वसाधारण अथवा व्यवसायी नैहरू कतिको जानकार रहेको स्थिति छ?
अब यसमा के छ भन्नुपर्दा अब यो गए जेठको महिना चाहिँ समिति बनेको छ, 25-26 गते, ठ्याक्कै मलाई डेट चाहिँ थाहा भएन। 25-26 गतेको बेला म खप्तडको गङ्गा दशहराको मेलामा म खप्तडमा थिएँ। खप्तडमा हुँदाखेरि हामीले सामाजिक सञ्जालबाटै यो विभिन्न सञ्चार माध्यमहरूबाट नै त्यो समिति गठन भएको हामीले सुन्यौँ। त्यतिखेर सुदूरपश्चिम नेपाल उद्योग वाणिज्य महासङ्घ सुदूरपश्चिम प्रदेशका अध्यक्ष शङ्कर बोगटी र म लगायत हामी खप्तडमा मेला सञ्चालन गर्दै थियौँ। त्यतिखेर कैलाली केन्द्रित गरेर मात्रै समिति बनेको हामीले महसुस गरेर हामीले विभिन्न जिल्लाका, पहाडका, तराईका सबै जिल्लाबाट हामीले उद्योग वाणिज्य सङ्घ मार्फत विज्ञप्ति निकाल्यौँ। विज्ञप्ति निकालिसकेपछि सबैलाई समावेशी गराउनुपर्छ। यसले कैलालीले मात्रै चाहिँ एउटा केन्द्र होइन, यहाँ थुप्रै पर्यटनका सम्भावना छन्, यी क्षेत्रलाई पनि पहिचान गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले विज्ञप्ति निकालिसकेपछि अब यहाँ प्रदेश सरकारले त्यसलाई उल्ट्याउँदै जो परमानन्द भण्डारीको संयोजकत्वमा जो हाम्रो समिति बनेको थियो पहिला, उहाँलाई नै लत्याएर अहिले फेरि अब यसमा त भन्दाखेरि यसले विरोधाभास गर्यो भन्ने कुराहरू पनि उठ्न सक्छ, तर विरोध होइन। अहिले उहाँहरूले सिधै कार्यकर्ताहरूलाई मात्रै भर्ती गर्ने, उहाँहरूलाई झन् हामीले विज्ञप्ति मार्फत उहाँहरूलाई बाटो खुलाइदिए जस्तो मलाई चाहिँ महसुस भएको छ अहिले।
भनेपछि जुन जेका लागि विरोध गरिएको थियो त्यसलाई एउटा चाहिँ न्यायिक ढङ्गले र पर्यटन क्षेत्रमै काम गरिराखेका अनुभवी व्यक्तिहरूको संलग्नतामा त्यो चाहिँ भ्रमण वर्षलाई का कार्यक्रमहरू सञ्चालन गर्यो भने त्यसले प्रतिफल राम्रो पाउँछ भन्ने हिसाबले जुन कुरा बोलिएको थियो त्यसलाई टेकेर झन् अझ आफ्नो कार्यकर्ताहरूलाई भर्ती गर्न उहाँहरूले चाहिँ अवसर छोप्नुभयो भन्ने यहाँहरूको बुझाइ।
अब यसमा कस्तो छ भने कतिपय अब यहाँ थुप्रै पर्यटन व्यवसायहरू छन्, हाम्रो सधैँभरि छलफल हुन्छ, कोअर्डिनेसन हुन्छ, प्रत्येक जिल्लामा को कोले कति योगदान गरेको छ भनेर हामी सबैलाई थाहा छ। भने अहिले उहाँहरूले चाहिँ नि आफ्नो राजनीतिक पहुँचको आधारमा कार्यकर्ताहरूलाई मात्रै भर्ती गरेर यो भ्रमण वर्ष सफल हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। अब केही चाहिँ हाम्रो उद्योग वाणिज्य सङ्घ लगायतका केही पर्यटन व्यवसायहरू त्यसमा समावेश भए तापनि सबैको समावेशिता अझै पनि भएको चाहिँ यसमा चाहिँ छैन। अब यसलाई चाहिँ हामीले त्यो समितिमा हामी मात्रै हुन्छौँ र यो सबैलाई राख्नुपर्छ भन्ने हाम्रो भनाइ होइन। तर उहाँहरूले कस्तो भने यो क्षेत्रलाई उजागर गर्नको लागि, यो क्षेत्रका पर्यटकीय सम्भावनाहरूलाई र विदेशी पर्यटकहरूलाई पनि यसमा चाहिँ लोभ्याउनको लागि सबैसँग निजी क्षेत्रसँग कोअर्डिनेसन गरेर जाँदा अलि उत्तम हुन्थ्यो होला। उहाँहरूलाई हामी अझै पनि कोअर्डिनेसनको लागि हामी जतिखेर पनि साथ दिन तयार छौँ, तर उहाँहरू अहिलेसम्म पनि कोअर्डिनेसनको बाटोमा आउनुभएको छैन, कसैले पनि संवादहरू गर्नुभएको छैन। अब खालि यसमा चाहिँ राजनीतिकरण गर्यो भने मात्रै पनि हाम्रो सुदूरपश्चिम उसै त पछाडि परेको क्षेत्र अझै यो चाहिँ पछाडि धकेलिने अवस्था छ। अब यो भ्रमण वर्ष 2020को अवसरमा अब आउन जम्मै 1.5 महिना जति पनि बाँकी छैन भनौँ, 1.5-2 महिना मात्रै बाँकी छ भने करिब समिति गठन भइसकेको 6 महिना लगभग लगभग पुरा हुँदैछ। 6 महिनाको अवसरमा मैले त सञ्चार माध्यमबाटै सुनेको, अस्ति बैठक बसेर त्यही पनि अपूर्ण बैठक बस्यो र त्यसमा चाहिँ के के निर्णय भयो भन्ने पनि हामीले त्यति जानकारीमा आएको छैन। अब यस
सामान्य परिचयात्मक कार्यक्रम गरेर सिद्धियो, निर्णय नै हुन सकेन, किनभने त्यहाँ सङ्ख्या पनि न्यून उपस्थिति थियो, जसको नाम राखिएको थियो उहाँहरू पनि उपस्थित हुनुहुन्थेन भन्ने किसिमको समाचारहरू आएको थियो। अब यसरी यो समिति एकातर्फ, सरकारहरू अर्कोतिर, व्यवसायहरूले चाहिँ अर्कोतिर गरिराखेको यो समन्वय नहुँदाखेरि त यसमा त खास गरेर सबैको चासो, आम सर्वसाधारणको पनि चासो हुनुपर्ने विषय हो। यसलाई सघन रूपमै यो पर्यटनको क्षेत्रबाट तमाम सम्भावनाहरू बोकेको ठाउँ छ। खप्तडकै कुरा गर्दाखेरि पनि त्यहाँ रिसोर्सेसहरू अहिलेसम्म एभाइलेबल हुन सकिराखेको छैन। जति सङ्ख्यामा आन्तरिक र बाह्य पर्यटकहरू पुग्नुपर्ने हो त्यति नपुगिसकेको स्थिति छ। यदि त्यसलाई चाहिँ सुदृढ गर्न सक्यो भने आसपासको क्षेत्रहरू, बढी मालिका लगायतको अब त्यो चाहिँ हिमाली क्षेत्रहरू, विभिन्न ताल तलैयाहरू, मन्दिरहरूमा पनि पर्यटकहरू पुर्याउन सकिने सम्भावना रहन्छ। यसका लागि त एउटा सघन रूपले सबैको सहकार्यमा स्थानीय सरकार, व्यवसायहरू, प्रदेश, सङ्घीय सरकार समन्वयात्मक ढङ्गले अगाडि जानुपर्ने कुरामा सरकारहरू, राज्यहरू सबै चुकिराखेको स्थिति हो। अब यसमा चाहिँ कसरी तपाईँहरूलाई अलि यो थकथकी भन्छ नि, त्यो हुँदैन, अलि हुटीहुटी टाइपको त भइराखेको
नै हामी निरन्तर यसमा लागेका छौँ। अब यसमा चाहिँ सरकारहरूले नै यसमा विशेष हामीलाई युज गरेर चाहिँ कार्यहरू सम्पन्न गर्नको लागि उहाँहरूले अग्रसरता भूमिका लिनु पर्थ्यो। त्यो चाहिँ उहाँहरूले अहिलेसम्म गर्न सक्नुभएको छैन। आगामी दिनमा के गर्नुहुन्छ त्यो अब त्यति जानकारीमा आएन। अब यहाँ यति साँच्चीकै सुदूरपश्चिम नेताहरूले भाषणमा भन्दाखेरि हामी पर्यटनकै सुदूरपश्चिममा जलस्रोत र पर्यटनबाटै यो देशलाई चाहिँ, यो प्रदेशलाई, यो सुदूरपश्चिम प्रदेशलाई समृद्धि बनाउँछौँ भनेर उहाँहरूले जति पनि आफ्नो भाषणहरूमा भन्नुहुन्छ, तर त्यो कार्यान्वयनमा ल्याउनुहुन्न। जो नेतृत्व तहमा पुगिसकेपछि उहाँहरूले कार्यान्वयनमा ल्याउनुहुन्न। अब यहाँ अब अहिले भ्रमण वर्षमा पनि जम्मा दुईवटा गन्तव्य यसमा चाहिँ समावेश गरिएको छ, एउटा कर्णाली नदीको ऱ्याफ्टिङ र खप्तड मात्रै भनेको छ। अब त्यो कर्णाली नदीको ऱ्याफ्टिङ र खप्तडले मात्रै चाहिँ यहाँको सम्भावना हुँदैन। अब नजिकै यहाँ तपाईँ देख्न सक्नुहुन्छ, जबकि एसियामै सबभन्दा ठुलो बथानमा 1500देखि 2000 3000सम्मको चाहिँ नि बथानमा चाहिँ नि बाह्रसिंघा छ। यो एसियाकै ठुलो फाँट पनि छ, शुक्ला फाटा नजिकै छ, हेर्नुहोस् डेस्टिनेसन। अब यहाँ पर्यटकहरू ल्याउनको लागि हामीले टाढै जानु पर्दैन। अब यहाँ त लगभग लगभग शुक्ला फाटासम्म पूर्वाधारको पनि सबै कुराहरू बनिसकेको छ, भित्रै गाडीहरू जान्छ, भेहिकल सर्भिस जान्छ, जङ्गल सफारीहरू हुनसक्छ, नजिक होटलहरू छ, रिसोर्सेसहरू छ, सबै कुरा छ, फेसिलिटिजहरू छ। अब खप्तडमा के छ भने खप्तडमा अहिले आन्तरिक पर्यटकको चाहिँ पहिरो लागेको छ, तर विदेशी पर्यटकहरू त्यहाँ पहुँचमा पुगेको छैन। मिडियामा जति प्रचार भए पनि त्यसले आफू सुन्दरताले मान्छेलाई आकर्षण गरे पनि, तर हाम्रो पूर्वाधारको कमीको कारण हामी सबैको भन्नु पर्यो। अब हामी राज्यले नै पहिला त त्यसलाई के गर्नु पर्यो भने खप्तडमा अब सामान्य पर्यटक आइसकेपछि पनि बास र गाँसको व्यवस्था चाहिँ हुनुपर्दछ, पहिलो कुरा, पहिलो पूर्वाधार भनेको त्यो हो। त्यसपछि त्यहाँसम्म जाने पहुँच, सडक सञ्जाल होस् या ट्रेक पदमार्ग नै किन नहोस्, तर त्यस्तो हुनु पर्यो।
पदमार्ग नै किन नहोस्, पदमार्ग पनि
अब त्यो चाहिँ म त लगभग लगभग 7-8 वर्ष भइसक्यो यो खप्तड राष्ट्रिय निकुञ्जमा निजी क्षेत्रलाई चाहिँ होटल सञ्चालनको लागि दिनुपर्छ प्रतिस्पर्धाका आधारमा दिँदाखेरि त्यहाँ चाहिँ पर्यटकहरूले सुविधा पाउँथे। न त सरकारले आफ्नै बनाउँछ न अरूलाई नै दिने तयारी गर्छ भने अब तपाईँको 2064 सालदेखि अहिले कतिवटा सरकार परिवर्तन भइसक्यो। हामीले त प्रत्येक पटक मेला महोत्सवमा पनि हामीले त्यो मुद्दामा चाहिँ आफ्नो मागहरू राखेर चाहिँ ज्ञापन पत्र पेश गरेकै छौँ, तर सुनवाई चाहिँ कहिले पनि भएन। अब यस्तो छ यहाँको अवस्था भने अब धेरै टाढा जानु पर्दैन पर्यटकहरूलाई भित्राउनको लागि सामान्य पूर्वाधारहरू। अब त 2 महिना मात्रै बाँकी छ, 2 महिनामा चाहिँ उहाँहरूले पूर्वाधार तयार गर्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। अब हामीले चाहिँ सबैसँग मिलेर कोअर्डिनेसन गरेर कसरी आएका पाहुनाहरूलाई मात्रै राम्रो हस्पिटालिटी दिएर उहाँहरूलाई चाहिँ व्यवहार गरेर कसरी चाहिँ आफ्नो गन्तव्यमा देखाएर पठाउन सकिन्छ भन्नेतर्फ लाग्नुपर्छ भन्ने।
भनेपछि यो पर्यटनको क्षेत्र अथवा हरेक विकास निर्माणका कार्यक्रमहरू सबै यो राजनीतिकै यो चाहिँ सेरोफेरोमा मात्रै सीमित हुने कुराले गर्दाखेरि हाम्रो देशका हरेक क्षेत्रको विकास हुन नसकेको एउटा चाहिँ दुःखपूर्ण अवस्था छ। जस्तो व्यवसायीहरूले जुन आफ्नो व्यक्तिगत हिसाबबाट व्यावसायिक हिसाबबाट जे जति गरिराखेको छ त्यसमा झन् अर्को इँटा थप्ने काम सरकारहरूले गर्नुपर्ने हो, त्यो चाहिँ नभएको भनेर गुनासो गरिन्छ। र खास गरेर राजनीति गर्नेहरूले व्यवसायीहरूलाई हेर्ने दृष्टिकोण, यिनीहरू त व्यापारी हुन्, नाफा खाने हुन् भन्ने किसिमले पनि त्यो चाहिँ अब व्यवहार नभने पनि त्यो एक किसिमले व्यवहार देखाइएको स्थिति हुन्छ र त्यो अलिकति त्यो चाहिँ किनारा लगाउने प्रयास गरिन्छ। त्यसैको निरन्तरता स्वरूप अहिले यो समिति गठन गर्दाखेरि पनि त्यो भएको भन्ने कुराहरू विभिन्न सामाजिक सञ्जालहरूबाट आएको स्थिति हो। र त्यति हुँदाहुँदै पनि अब यो भ्रमण वर्षलाई त सफल बनाउनु पर्ने सबैको दायित्व हो, यो चाहिँ राष्ट्रिय कार्यक्रम नै हो। यो लाई कुरा गर्न चाहिँ पुरा गर्नको लागि जस्तो पहाडी जिल्लाहरूको कुरा गरौँ, डोटी, बाजुरा, यो अछाम, बझाङका कुराहरू सबै जिल्लाको समन्वयात्मक हिसाबले गतिविधि भयो भने त्यो खप्तड लगायत बढी मालिका क्षेत्रमा पर्यटन प्रवर्धन गर्न सजिलो हुन्छ। त्यहाँको चाहिँ के कस्तो अवस्था रहेको छ, त्यहाँको स्थानीय सरकारहरूको तदारुकता चाहिँ कस्तो छ?
अब साँच्चीकै भन्नुपर्दा स्थानीय सरकारहरू पनि अहिले सुतिरहेको जस्तो अवस्था छ। हामीले भिजिट नेपाल 2020 को जो तपाईँको सचिवालय खडा गरेको छ, मैले सचिवालयमै गएर चाहिँ अस्ति काठमाडौँ जाँदाखेरि बुझेको थिएँ। अब के छ त भिजिट 2020 को लागि सुदूरपश्चिम प्रदेशमा के बजेट छ, अब केन्द्र सरकारले तोकेर के बजेट विनियोजन गरेको छ भन्दाखेरि उहाँहरूबाट के प्रतिक्रिया आएको छ भने उहाँ गर्ने भनेको हामीले खालि एउटा अवेरनेस मात्रै हो, यहाँबाट उजागर गरिदिने हो। त्यहाँ के के गर्ने भनेर प्रदेश सरकार छ, स्थानीय सरकार छ, उहाँहरू नै जागरुक हुनुपर्छ भन्ने चाहिँ त्यसरी चाहिँ आवाज आएको छ भने अब हाम्रो प्रदेश सरकार, स्थानीय सरकारले अहिलेसम्म कुनै ठोस योजनाहरू, कुनै गन्तव्यहरू आफ्नो जस्तै के के गर्ने एक्टिभिटीहरू भन्ने अहिलेसम्म सार्वजनिक गरेको मैले अहिलेसम्म कुनै पनि स्थानीय तहले सार्वजनिक गर्यो भन्ने मैले सुनेको पनि छैन। हिजो अस्तिका बैतडीमा कि कुन ठाउँमा चाहिँ एउटा न्युज मैले हेरेको थिएँ, त्यहाँ चाहिँ अलिकति स्थानीय तहले चाहिँ भिजिट नेपाल 2020 को लागि आफू अग्रसर भएर केही एक्टिभिटिजहरू गर्दैछ भन्ने मैले सुनेको छु। त्यो पनि सञ्चार माध्यमबाटै हो। अब यस्तो छ भने हाम्रो अब विकट जिल्लाहरू जस्तै डोटी डडेलधुरासम्म त होटलको पहुँच छ लगभग लगभग, अब त्यहाँदेखि माथि जस्तै बाजुरा जिल्ला सदरमुकाममै होटलको अवस्थाहरू धेरै न्यून छ। राम्रो स्तरीय होटलहरू जस्तै पर्यटकहरू आएपछि बस्न मिल्ने खालको होटलहरू पनि अलि त्यस्तो पूर्वाधारहरू खडा नभइसकेको अवस्था छ भने अब तपाईँको एकदमै मनलोभाउने बढी मालिका छ, तर जान धेरै कठिन छ। त्यहाँ कुनै पनि पूर्वाधार छैन। गइसकेपछि मान्छेले कहाँ बस्ने कहाँ खाने, पहिला त ठोस त्यो ठेगाना नहुँदैकन जानलाई पनि त हामीले पर्यटक मात्रै प्रचार गरेर ल्याउँदाखेरि अलि यसले चाहिँ गलत म्यासेज जान्छ। अब यसलाई चाहिँ हामीले व्यवस्थित गर्नको लागि त्यहाँ कमसेकम स्थानीय तहबाट नै, स्थानीय स्तरबाट नै, त्यहाँका स्थानीय व्यक्तिहरूबाट उनीहरूलाई नै रोजगारीको सिर्जनामा आकर्षण गरेर उनीहरूलाई नै विभिन्न मोटिभेसन तालिमहरू दिएर कसरी चाहिँ व्यवहार गर्ने, उनीहरूलाई चाहिँ कसरी के गर्ने भन्ने सम्बन्धी हामीले जनचेतना फैलायो भने अझै पनि केही मात्रामा चाहिँ हामी कामहरू अगाडि बढाउन सक्छौँ भन्ने चाहिँ मेरो बुझाइ छ।
दिपकजी, हामी कुराकानीकै क्रममा छौँ र यो व्यापारिक सन्देशको समय भएको छ। केही मिनट हामीले विज्ञापन बजाउनु पर्ने हुन्छ। फेरि हामी 8 बजेपछि दिपकजीसँग कुराकानी गर्न यहाँहरूको सेटमा, मोबाइल सेटमा, टेलिभिजनमा, यो फेसबुकमा तपाईँ हेर्दै हुनुहुन्छ भने हामीलाई देख्न सक्नुहुनेछ। हामीसँगै रहनुहोला, हामीलाई सुनिदिनु होला। अन्तसम्म हामी कुराकानी गर्नेछौँ दिपकजीसँग, पर्यटन प्रवर्धनका कुराहरू गर्नेछौँ। दिनेश एफएम सुन्दै गर्नुहोला। छोटो व्यापारिक विश्राममा।